हैन, हामीले नियमित स्वास्थ्य सेवा प्रभावित हुँदाखेरिको हेर्नुहोस् त, हाम्रो चाहिँ त्यसले चाहिँ पारेको असरहरू, हाम्रो मृत्युदर बढाएको कुराहरू, अनि त्यसैले सिर्जना गरेका अरू विभिन्न चाहिँ तपाईँको अरूले जुन हाम्रो चाहिँ महिलाहरूको के अरे त्यो समयमा चाहिँ हस्पिटल पुऱ्याउन नसक्दाखेरि चाहिँ बढेका कुराहरू र अझ गम्भीर कुरालाई भन्नुहुन्छ भने त अहिले सायद यही कोरोना भाइरसको कारणले हुनसक्छ, होइन। लामो समयसम्म हुँदाखेरि त मान्छेहरू यति आत्तिएका छन्, यति पीडित भएका छन्। हामीले हिजो हतारिएर चाहिँ राहत बाँड्नतिर लाग्यौँ, होइन। स्थानीय तहको ठुलो बजेट त्यहाँ गएको छ। आज त्यसले बिस्तारै तपाईँको चाहिँ 65-70 दिन हुन थालिसक्यो। अब त्यो एकदमै तल्लो वर्ग होइन, अहिले यसको ठुलो समस्या भनेको निम्न मध्यम र मध्यम वर्गलाई भएको छ। उसले सिधै गएर चाहिँ भिख माग्न पनि सकेका छैन, आफ्नो घरभित्र चाहिँ आम्दानीको स्रोत छैन, घरमा चाहिँ खानेकुरा सिद्धिया छ, पैसा सिद्धिया छ, ठुलो समस्या छ। र त्यो एउटा मानसिक पीडा भएको छ। आज हामीले सुन्यौँ नि त, तपाईँको आत्महत्या गर्ने चाहिँ सङ्ख्या चाहिँ बढेको भनेर जुन आएको छ नि, गम्भीर कुराहरू छ क्या। त्यही भएर वास्तवमा चाहिँ अहिले हामीले नीतिगत रूपमा निर्णय गर्नु पनि सङ्घीय सरकार छ, किनभने सङ्घीय सरकारले निर्णय नगरेसम्म हामी जति उफ्रिए पनि सिइओ साहबले त्यो कार्यान्वयन गर्न सक्नुहुन्न। अहिले एउटा कमान्ड पोस्टको हिसाबले सिइओ साहबले नेतृत्व गर्नुभएको छ, अब हामी अरू स्थानीय सरकारले गर्न सक्दैनौँ। त्यसैले हामीले यो पनि एउटा गम्भीरतालाई कम्ती आजको फोरमबाट अलिकति पठाउनु पर्ने जरुरी हुन सक्ला कतिपय कुराहरू, होइन। भनेपछि कतिपय कुरालाई हामीले अलिकति व्यवहारमा आउन सक्छ। त्यसैले मलाई लागेको कुरा के हो भने क्याप्टन सरले अघि नै भने जस्तै हामीले एक महिना कुर्थ्यौँ होला, दुई महिना कुर्थ्यौँ होला, कुर्यौँ, तर अहिले सुनेको छौँ हामीले यो कोरोना भाइरसको स्थिति हेर्दा बल्ल भयावह सुरु भएको छ, होइन, बल्ल जिल्लामा प्रवेश गऱ्यौँ। हामीले दिमागमा राखौँ, मैले अस्ति सुनेको थिएँ नेपालमा 5000 जना सङ्क्रमित चाहिँ हुन्छन् भन्ने कुरा छ, पक्कै पनि हुन्छन्, अझ बढ्न सक्ला। त्यसैले अब पहिले चाहिँ यो कोरोना भाइरस त बढ्छ, होइन, यसमा चाहिँ सङ्क्रमित बढ्छ, कुनै नौलो कुराहरू होइन। तर अब हामीले यसलाई अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। यही लकडाउन राखेर चाहिँ यसरी नै बन्द गरेर बस्ने, भित्रै बस्ने हो भने मलाई त के लाग्छ भने त्यो खुकुरीको चोट अचानोलाई छ, होइन, अचानोलाई मात्र थाहा छ कि वास्तवमा अहिले जो जो पीडामा पर्नु भएको छ उहाँहरूको चाहिँ पीडा उहाँलाई थाहा छ मलाई लाग्छ होला। हामी अलिकति सानोमा भएकोलाई सानै पीडा होला, ठुलोहरूलाई ठुलै पीडा होला। त्यही भएर अब यो लकडाउनको स्थिति, हामीले यो महामारी कहिले सकिने हो भन्ने कुरा चाहिँ छैन। भर्खरै एकजना एउटा प्रवेश गरेको कुराहरू छ, प्रवेश गर्यो, एकदमै हामी सतर्क हुनुपर्छ। यसका चाहिँ जुन हामीले सुरक्षाका उपाय छ, विशेष गरेर सोसियल डिस्टेन्सका कुराहरू जुन एकदमै गम्भीर रूपले अपनाउनु छ, सरसफाइका कुराहरू छ, त्यसलाई हामी गम्भीर रूपमा चाहिँ पालना गर्नुपर्ने कुराहरू छ। तर सँगसँगै अब अलिकति हामीले फरक ढङ्गले पनि सोच्नुपर्ने जस्तो लाग्छ। त्यसैले मैले केही साथीहरूले पछि जुन केही साथीहरूले उठाउनु भएका कुराहरू छ, अब लकडाउनको मूल मर्म नै उल्लङ्घन भएको हुनाले, होइन, अन्तर्राष्ट्रिय चाहिँ के अरे नाका नै खुलेर चाहिँ जो चाहिँ कोरोना भाइरस चाहिँ हुल्का हुल चाहिँ अब हामी नेपालैभरि चाहिँ पठाइसकेको स्थितिले गर्दाखेरि अब यहाँका चाहिँ हामी नलागेका मान्छेहरू भित्र बसेर केही अर्थ मलाई लाग्दैन। त्यसैले हामीले सुरक्षाका चाहिँ अपनाए के अरे उपायहरू के हो त्यो अपनाएर, होइन, हामीले सरसफाइका कुराहरू चाहिँ के छ अपनाएर अथवा के गर्नु पर्यो अरू गरेर अलिकति अब यो लकडाउनको बारेमा सोध्नुपर्छ, सरकारले सोध्नुपर्छ, हामीले त्यही ढङ्गले चाहिँ एउटा पठाउनुपर्छ जस्तो मलाई लाग्छ। र अलिकति हामीले मैले अघि नै भने यही कारणले जुन स्वास्थ्यका अरू चाहिँ कार्यक्रम प्रभावित हुने कुराहरूलाई हामीले गराउनै हुँदैन, होइन। त्यससँगै अब मैले अघि नै भने हिजो एकदमै न्यून वर्गको चाहिँ हामी चाहिँ अब त्यही काम गर्ने मजदुरलाई भनेर राहत त बाँड्यौँ, होइन। अब बिस्तारै जो चाहिँ समस्या परेको छ, छैन घरमा रासन पनि छैन, घरमा पैसा पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, होइन, काम छैन, त्यस्तो मान्छेको लागि पनि अब बिस्तारै, किनभने हामीले भर्खरै खोले पनि यो सहज हुनेवाला छैन। सबभन्दा ठुलो अहिले मारमा चाहिँ तपाईँको पर्यटन क्षेत्र छ, होटल व्यवसाय छ। त तपाईँले लकडाउन खोल्नुहोस्, मलाई लाग्छ असोज अगाडि कुनै होटलवाला चाहिँ चल्नेवाला छैन, अनि चल्दै चल्दैन, अरू कतिपय व्यवसायहरू पनि चल्दैन। र पनि एउटा के हो भने हामीले अलिकति सहज चाहिँ वातावरण चाहिँ बनाउँदै जानुपर्छ मलाई लाग्छ। त्यसैले मलाई एउटा लागेको एउटा कुरा के हो भने लकडाउनलाई अब अलिकति समय सापेक्ष, होइन, अब पुरा चाहिँ नभए पनि त यसको एउटा होला जस्तै जोनलको कुरा आएको थियो नि त, होइन, जोन छुट्याउने, जोन अनुसारको चाहिँ के के गर्ने भन्ने कुरा आएको थियो, यो हराएको छ। यसलाई अलिकति हामीले त्यो ढङ्गले जानुपर्छ भनेर मिल्छ भने म सिइओ सरलाई अनुरोध गर्छु आजको यो बैठकबाट एउटा निर्णय गरेर पनि माथि पठाउँ। अब अलिकति यो लकडाउनसँगै जोडिएका कुराहरूमा पनि जस्तो आएको छ नि त, अघि यहाँ धेरै कुराहरू पनि उठ्यो, होइन। अब हामीले मान्छेहरूलाई चाहिँ विभिन्न ढङ्गले बाहिर निस्किनु परिरहेको छ, ब्याङ्कमा जानु परिरहेको छ, होइन, पसलहरू खोल्नु परेको छ, दुनियाँ कुराहरू खोल्न सक्छ जस्तो मलाई लाग्दैन। प्रश्न कुरो मैले त एउटा माथिसम्म पठाउँ भन्ने कुरा मात्र हो। तर अहिले कानुनले होइन लकडाउनको भित्रमा अत्यावश्यकीय सेवाहरू होइन जुन जुन पसलहरू जुन जुन खोल्ने भनेको छ नि त, यो कुरा अलिकति मिलेको छैन, यो व्यवहारिक जानुपर्छ भन्ने मलाई लागेको छ कि। अघि कता चाहिँ हाम्रो सुजन सरले हो कि क्याम्पस सरले कसले उठाउनु भएको जस्तो लागेको छ। हामी हो ब्याङ्कमा एकदमै जानु छ होइन, अरू बरु ठिकै छ, जग्गा सग्गा कुरा आफ्नै ठाउँ होला, रासन होला, आफ्नै ठाउँ कुरा होला, तर न्यूनतम पनि अहिले चाहिँ दाजुभाइ चाहिँ ब्याङ्कमा ठुलो कुरो अहिले पनि हाम्रो रेमिट्यान्स रोकिएको छ र पनि अझै पनि रेमिट्यान्सले आइराखेको छ, रेमिट्यान्स निकाल्नुपर्ने ठुलो सङ्ख्या चाहिँ देखिरहेको छ, जसले गर्दा ब्याङ्क गइरहेको छ। अलिअलि पैसा जोसँग चाहिँ ब्याङ्कमा चाहिँ ब्यालेन्स छ होला होइन, ऊ जिउनको लागि पनि उसले चाहिँ ब्याङ्कमा पैसा निकाल्नु परेको छ अथवा अरू केही कारण होला। तर के भएको छ सिडिओ साहब भने अहिले ब्याङ्कलाई तपाईँहरूले चाहिँ जम्मा हप्तामा चाहिँ एक दिन दुई दिन खोल्न दिनुहुन्छ, त्यो पनि चाहिँ 2 घन्टा दिनुहुन्छ। वास्तवमा अहिले सोसियल डिस्टेन्स त्यही कारणले भएको छ है। अघि सुजन सरले उठाउनु भएको छ, मलाई लाग्छ हामीले किन 2 घन्टा, यदि तपाईँहरूले भिड नबढाउने भन्नुहुन्छ भने 6 दिन हामीले खोल्न दिउँ न, बिहान 10 बजीदेखि चाहिँ उसले खोल्नेसम्म दिन दिउँ न, तब न तपाईँको चाहिँ उसको मान्छे चाहिँ होइन उसले चाहिँ कम पर्छ। अहिले चाहिँ तपाईँहरूले हप्तामा एक दिन दुई दिन दिनुहुन्छ अनि 2 घन्टा दिनुहुन्छ, भिड नभए के हुन्छ ल भन्नुहोस् त। त्यही भएर यो व्यवहारिक चाहिँ मैले अघि भने नीतिगत कुराहरू चाहिँ हामीले माथि पठाउने लकडाउन कुराहरूमा हामीले अहिले चाहिँ खाद्यान्नको चाहिँ तरकारीको औषधिको पसल के के बाहेक हामी खोल्ने कुराहरू सक्दैनौँ होइन, हामीले माथि पठाउने कुरा हो। तर जुन जुन कुराहरू हामीलाई अहिले भनिएको छ त्यो कुरालाई हामीले 2 घन्टा खोलेर भिड बढाउने हो, त्यसैले झन् चाहिँ यदि कोरोना हो भने देखिन थाल्छ कि। तर यदि हामीले के अरे खाद्यान्न पसल खोल्न पाउँछौँ भने किन बिहानदेखि बेलुकी नखोल्ने, घरैभित्रको कुरा त हो, ऊ घरभित्र बस्छ र आउने ग्राहकहरू पनि त होइन, जति बेला तपाईँको चाहिँ बिहानदेखि बेलुकीसम्म खुल्छ भने त उसले आफ्नो अनुकूल ढङ्गले आउन सक्छ, भिड हुँदैन होइन, स्वाभाविक रूपमा सोसल डिस्टेन्स हुन्छ नि त। बैंकको कुरा पनि त्यही हो, हामीले किन चाहिँ कि अब टोटल्ली बन्द गरौँ होइन भने तपाईँको बैंक चाहिँ साँच्चै खोल्ने भने मलाई लाग्छ हामीले पुरै दिन खोल्न दिनुपर्छ, पुरै समय खोल्नु भन्नुपर्छ। त्यसो भयो भने त्यसै अब हामीले सुन्यौँ निर्देशिका कुरा, क्वारेन्टाइनको निर्देशिका कुराहरू, आइसोलेसनको निर्देशिका कुराहरू। अब हामीले सुरु सुरुमा त मैले भने प्रत्येक पालिकाले वडा वडामा क्वारेन्टाइन बनाउनु भयो होइन। अब मैले सुनेको छु क्वारेन्टाइन हुन पनि तपाईँको एउटा सकेसम्म एउटा व्यक्ति एउटा चाहिँ शौचालय होइन, बाथरुम के अरे हुनु पऱ्यो, अब अलि उसको चाहिँ डिस्टेन्स चाहिँ हुनु पऱ्यो, त्यहाँ चाहिँ एकजना कम्प्लिट एमबिबिएसको डक्टर हुनु पऱ्यो होइन, अनि त्यसपछि 24 घन्टा चाहिँ एम्बुलेन्स हुनु पऱ्यो। हेर्नुहोस्, अनि हामीले प्रत्येक पालिका पालिकामा वडा वडामा गठन गरेको चाहिँ क्वारेन्टाइन त्यो सम्भव छ होइन? यो निर्देशिकाले कुराहरू चाहिँ सम्भव कुराहरू चाहिँ छ होइन।
ड्युटीवाला छैन,
अब आइसोलेसनका कुराहरू चाहिँ जुन छ यो सम्भव छ भन्नुहोस् न, एकदमै यो चाहिँ सम्भव कुराहरू चाहिँ छैन।
ड्युटीवाला त सोध
यसले भयङ्कर खर्च पनि बढाएको छ होइन, जुन अब एउटा कुरा उठाएको छ।
उहाँले सिकाएको नाम यो
तर मैले यहाँ थोरै अब कता कता अस्ति एकछिन सिडिओ साहबसँग थोरै औपचारिक छलफल गर्दाखेरि एकदमै आर्थिक ठुलो समस्या कुरा उठाउनु भएको थियो।
सोध्नु
त्यही भएर मैले थोरै कुरा के यो ढङ्गले उठाउनु खोजेको थिएँ।
त्यहाँ छैन
यहाँ एउटा मान्छेको बानी एउटा खराब के छ भने अलिकति हामीलाई खतरा, हामीले चाहिँ खालि यो के अरे जनचेतना जनचेतना भन्छौँ कि जनचेतना यो चेतना नभएको मान्छे त मलाई चाहिँ सायद भयो भने 5% होला, 95% छ।
त्यहाँ एकजना पुलिस भाइलाई भन्नु नि त, ल म यहाँ भन्नु
र पनि अलिकति फेरि हामी नटेर्ने स्वभाव अलिकति हाम्रो खराब छ।
त्यहाँ
नत्र भने मलाई लागेको के छ भने सक्ने मान्छेले जसरी अहिले हामी क्वारेन्टाइन राखेका छौँ नि, यदि वास्तवमा ऊ सक्षम मान्छे छ, उसको घरमा ऊ छुट्टै उसको एउटा चाहिँ कोठा छ होइन, उसको चाहिँ छुट्टै एउटा बाथरुम छ, टोयलेट छ, अझ छैन भने पनि उसले बनाउन सक्छ होइन, उसको लागि मात्र बनाउन सक्छ। ऊ एकदमै आएर चाहिँ 14-15 दिन चाहिँ अथवा 21 दिन कति मजाले घरभित्र बाहिर ननिस्किन बस्छ भने त त्यो जतिको सुरक्षित क्वारेन्टाइन त हुँदैन जस्तो मलाई लाग्छ कि। त्यो हो भने हामीले यहाँ जबरजस्ती राखेका चाहिँ जुन प्रत्येकलाई खाना खुवाएर चाहिँ हामीले राखेका छौँ नि होइन, यो खर्च पनि त हाम्रो घट्छ नि। यो मलाई चाहिँ हिजो सिओ साहबले चाहिँ खर्चको समस्या उठाउँदाखेरि एउटा विकल्प यो पनि हुनसक्छ लागेको थियो। तर एउटा समस्या के छ भने अलिकति अनुगमनका कुराहरू, नटेर्ने कुराहरू एउटा गम्भीर कुरा हो, यो व्यावहारिक पाटो यो होइन, मतलब भने एउटा यो ढङ्गले जान सकिन्थ्यो जस्तो मलाई चाहिँ लागेको कुराहरू चाहिँ त्यो हो। त्यसैले अब मलाई एउटा कुरा के लागेको छ भने मैले अघि पनि भने यो क्वारेन्टाइन के अरे लकडाउनले वास्तवमा अहिले ठुलो सङ्ख्यामा पीडा बनाएको छ। अब काम गरी खाने मान्छे त जसले गरेको छ, अझ नगरेकालाई फेरि ठुलो समस्या छ। अर्को ठुलो समस्या भनेको प्राइभेट सेक्टरमा काम गर्नेहरू, प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूलाई पनि उसलाई त्यसको मालिकले अथवा उसको चाहिँ संस्थाले, उसको चाहिँ कम्पनीले तलब दिन्छ दिँदैन थाहा छैन, भन्न त राज्यले दिए भनेको छ होइन, तर उसको पनि अब के छ त्यो नलेज छैन। उसको चाहिँ नोकरी चाहिँ एउटा चाहिँ अहिले कुनै त्यो आम्दानी नभएको एउटा चाहिँ स्थितिहरू चाहिँ छ। त्यसैले गर्दाखेरि अलिकति हामीले वातावरण सहज गराएपछि होइन अलिकति त्यसको चाहिँ सहयोग हुने एउटा स्थिति बनिरहेको छ। र बिस्तारै हामीले यो व्यवसायहरूलाई पनि अलिकति सहजीकरण गर्दै गयो भने दुईटा कुरा हामीले एकदम ख्याल गर्नै पर्छ। म बारम्बार भनेको छु, मैले कतिपय कुराहरू आफ्नो सोसल के अरे मिडियामा पनि लेख्ने रहेको छु। सुरक्षाका कुराहरू होइन, सुरक्षाका कुराहरू सरसफाइका कुराहरूलाई हामीले कुनै पनि माध्यममा कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यो गर्दाखेरि हामीले ख्याल गर्नै पर्ने कुराहरू छ होइन। हामीले अहिले प्रहरी लगाएर चाहिँ त्यो चाहिँ के अरे सधैँभरि खेदेर केही अर्थ छैन, सकिन पनि सकिँदैन। त्यसैले हामी जहिलेसम्म चाहिँ व्यक्तिगत रूपमा व्यक्ति हामी चाहिँ त्यो सतर्क हुन सक्दैनौँ होइन, त्यो सम्भवै छैन कि प्रहरीले जति खेदे पनि। मैले के गरिरहेको छु भने अब पक्कै पनि हजुर डिएसपी साहबलाई पनि थाहा छ के अब के अरे हाम्रो चाहिँ गाडीमा चाहिँ चढ्ने चाहिँ हाम्रो ड्राइभरहरूले त्यो सिट बेल्ट छ नि, यसो चौकी आउनु थाल्यो भने तर सिट बेल्ट बाँध्छ, त्यहाँबाट चाहिँ चौकी क्रस गरेपछि सिट बेल्ट झिक्छ कि। मैले कति चाहिँ गाली गर्छु, इभन मेरो गाडी चलाउने बेला भन्छु किन चाहिँ त्यो प्रहरीको लागि हो होइन भने होइन अप्ठ्यारो हुन्छ यहाँ हुन्छ भन्छ कि। त्यही भएर यो अहिले पनि परिस्थिति के भएको छ भने प्रहरीको आफ्नो लेखा मात्र होइन यो रमाइलो भएको छ। सुरक्षाका कुराहरू जुन सोसियल डिस्टेन्सका कुराहरू उठेको छ होइन, यो कुराहरू चाहिँ व्यक्तिगत सरसफाइको कुरा छ, यो कुरालाई हामीले एकदमै ख्याल गरौँ। तर अब अलिकति वातावरण सहज गर्न लागि माथिबाट अनुरोध गर्ने कुरामा गरौँ। भोलि हामी।